भने कपी लिएर फुटुक्क बाहिर आएको कि मलाई रिस उठिहाल्छ यार, कति हुन्छ यस्तो नि हुन्छ यार।
आइसक्यो हजुर नगर्नु आज पर्दैन।
ए अरे हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा ब्रान्ड न्यू एपिसोडमा। आज नि भाइको इक्जाम छ। अब आज नि भाइको इक्जाम भएर म यो मम्मी भाइहरूको म नाटक देखाउन सक्दिनँ, दिनदिनै कति नाटक देखाउनु। अब यहाँ नाटक हुने भाइ छ, नाटक हुने यतातिर हो, मम्मी त्यहाँ हुनुहुन्छ हो। अब यहाँनिर तपाईँहरूको हिजो चाहिँ त्यहाँनिर हामीले त्यहाँ पाइप हाल्ने भएको थियो नि, हिजो चाहिँ हालिएन। यहाँ पाइपहरू पनि छ है, एउटा पाइप, दुईवटा पाइप, तिनवटा पाइप यहीँ छ, पाइपहरू त्यहाँ हालिएन होइन। अब आज चाहिँ हालिन्छ छ, त्यहाँनिर के के हुँदैछ, समथिङ केही न केही हुँदैछ। अब यहीँ अब आमा छोरा निस्केन, अब आमा छोराको नाटक कति देखाउनु, नाटक पनि वाक्कै भइसक्यो। म आज देखाउँदैन नाटक है।
मैले
मध्याह्नको तपाईँहरूको 11:30 बजी अब यहाँ इक्जाम दिनु जानुपर्छ भनेर यहाँनिर यसरी धुपसुप पनि सल्काएर बसिरहेको, अझै गरेको यहाँ।
कसले सल्कायो तैँले?
के भन्ने साथीहरू, यहाँ धुप सल्का खाने
हामीलाई सुतक परेर बालमा कुन पऱ्यो
ओहो पाल्नु हुँदैन।
घरमा सुत्केरी परे भनेको थियो के अरे, सुत्केरी पर्दा पूजाआजा गर्नु नहुने, सोल्टीले धुपसुप बाले।
त्यहाँ पूजा आजा गरेर धुप मात्र भनेर
के गरे भने त्यो के भएन थाहा नभएपछि हामीले उता उता गऱ्यो त्यत्रो
धुप बाल्नु कहाँ पाइन्छ त?
होइन
होम
हिजो हामीले तपाईँहरूको होम गऱ्यौँ होइन, तर हामीलाई
होइन हामी
खै नगर त।
सुत्केरी परेको रहेछ, एकै हामीले थाहा पाएन, नपाएपछि केही पनि फरक पर्दैन। भने कपी लिएर फुटुक्क बाहिर आएको कि मलाई रिस उठिहाल्छ यार, कति हुन्छ यस्तो नि हुन्छ यार।
आइसक्यो हजुर नगर्नु आज पर्दैन।
ए हरेक दिन थकिल हेर्न फेरि 6वटा पेन ल,
मोजाहरू यो
मैले कहाँको टुप्पा आएर मार्छु यहाँ
खै एउटा ल्याउनु त, मार्जिन गर्ने पेन्सिल पनि तिनवटा ल यहाँ हेर्नु है।
त्यसो फाल्देऊ त
पेन त ठिक छ नलेख्दा मैले माने, खोइ ए चारवटा
यता छ एउटा
एकान्छी नकार्न हे
के, तर यो त लास्टै बिजोग भयो कि हाम्रो घरमा पर चारवटा पेन्सिल चाहिँ कसले लिएर जान्छ इक्जाम त यार।
कति कराएको होला है यो त। यो
पहिला हेर यहाँ
होइन, दुइटा लाने हो लान्छ।
एकान्छी ल्याऊ उयो उ ल्याऊ यो कालो नलैजाऊ कान्छी, यो चाहिँ लैजाऊ, यो हाल।
चारवटा पेन्सिल साथीहरू, चारवटा पेन्सिल, छवटा पेन,
त्यो झन् भाँचा भाँचा कस्तो कस्तो साइड गर्छ नि यार। पेन्सिल र पेन पनि दिँदिनँ म।
त्यो एउटै रङको नलग्ने रे। तैँले फेरि पेन, तैँले फेरि मलाई पेन भनेर
ल ल एउटा मात्र लान्छु ल।
ले पकमा ऊ किनेर ल्याइदिन्छु
पेन्सिल ल्याइस् भने
यहाँ पर्दैन कि ढिला हुँदा यही 30 भइसक्यो।
साप्न त्यहाँ ढिला हुनु।
के हो यार, जानु यार।
ल ल खै ले ऊ त्यहाँ मन्त्री जान्छ नि किनेर हालिदिन्छु कि फोटो। अनि म आएको के
अझ अब सार्पनर एउटा मात्र भएर बिग्रिन सक्छ भनेर अर्को पनि सार्पनर किन्नु पऱ्यो, दुईवटा सार्पनर, पेन्सिल चारवटा, सार्पनर दुईवटा, के हो के हो म त बुझ्नै सकिनँ।
बाटो एउटा
पेन छवटा, एउटा दुईवटा, अब यहाँ खै ल दुईवटा
अब 30 भइसक्यो, ढिला हुन्छ कि मलाई बेलुकालाई।
कहिले
तिनवटा चारवटा पाँचवटा, अब एउटा छवटै, छवटा ठ्याक्कै ल।
यसो परक्क बटार्न पर्ने रहेछ क्या है।
त्यही त नफेरि नलेखा फरक, उ कुनामा मुनि गएर लेखेन हेर्नु, ए के भयो यस्तो हो।
ल कान्छी गोजीमा दुई तिनवटा हाल,
अनि त्यो तिनवटा टाउकोमा पनि फेरि।
गोजीमा हाल।
सो म चाहिँ भाइलाई कलेज पुऱ्याउनलाई जान थालेको छु। भाइ चाहिँ ऊ त्यहाँबाट आउँदैछ होइन। अनि यहाँ तपाईँहरूले हिजो अस्तिसम्म यहाँ यत्रो खाल्डो खाल्डो देख्नु भएको थियो होला, यो खाल्डो चाहिँ यहाँनिर अब पुर्ने काम हुँदैछ। यहाँ माटो साटो ल्याएर हाल्दैछ ट्र्याक्टरले, माटो माटो भइसक्यो पुरै माटो। अब यहाँ पुरै माटोले पुरेर यो रोडसम्मको ट्याक्कै लेभल बनाएर यता सेट्ट एउटै लेभल हुन्छ त्यसम्म होइन। ल जाउँ, यसलाई पुऱ्याएर आउँछ नि भेट्छु भाइलाई त। सो फाइनली भाइलाई कलेज पुऱ्याउन आइसकेँ होइन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हिजो यस्तो केही हालेको थिएन। यो चाहिँ बिहान म कलेजबाट आउने बेला हालेँ अरे है, मैले चाहिँ हेर्न पाइनँ, कलेजबाट आउने बेला हालेँ। यहाँ सिमेन्टी हालेको थोरै, अहिले मान्छेहरू खाना खान गएको छ छैनन्। यो सिमेन्टीले पुरै त्यहाँसम्म चाहिँ ठ्याक्क बन्द हुन्छ, अनि यताबाट खुल्ला हुन्छ। अनि यो हाम्रो जुन यो पाइप छ नि, यो पाइपको अरू पाइप त हामीले घर लाएर राखिसकेको छौँ हिजो नभएर, यहाँ मुख टालेर फेरि हिलो सिलो छिल्ला हालेर यसलाई टालिसकेपछि हाल्दा नि हुन्छ अरे। यो सुरै टक्क टालिसकेपछि यहाँ चाहिँ हामीले पाइप हाल्नुपर्ने हुन्छ। अब यो काम चाहिँ आज दिनभरि हुन्छ। अब आज फेरि यही हेरेर बस्नुपर्छ, दिन फेरि आज नै जाने भयो प्रेसर। अब काम हेर्नुपर्ने है। म त मलाई मार बिजोड रूपमा निदाइछु। अहिले तपाईँको 3:30 हुँदैछ, भर्खर उठिरहेको छु यार। 11 बजी 11:30 बजी भाइलाई कलेज छोडेर आएर घर आएर नि, त्यसपछि चाहिँ मार भर्खर 3 बजेर अहिले यहाँ के के काम भइसक्यो गरेन है, कि भर्खर आएको मान्छेहरू। Let's go and see. धेरै तपाईँहरू के हुन भ्याएन रहेछ, यहाँबाट त्यति हालेको रहेछ है। उताको हाम्रो पाइप अहिलेसम्म सेतो छ, यो हाल्दाखेरि ठिकै हुन्छ। यो म आउने बेलासम्म हालेको यो रातो पनि यहीँ छ, यसलाई घोटघाट पारेर एकचोटि पखाल्नु पऱ्यो यार, लास्टै नै फोहोर देखियो। अनि साग खाँदा खाँदा भक्क भएको थियो, बल्ल फेरि अहिले भर्खर यहाँनिर अहिले भर्खर हुँदैन 12 बजीतिर सागको उहरू बिउहरू ल्याउनु भएको, फेरि साग रोप्ने रे, साग खाएर मारेको। यहाँनिर फेरि यहाँ पनि चम्सुरको साग रे, सागै साग सागै साग। मान्छेहरू भात मारा हुन्छ, म चाहिँ साग मारा हुन्छु है।
यहाँ पानी भरेर पहिला पखालिदिनु पऱ्यो पिँढी राम्रोसँग। अनि चाहिँ अब खाजा नास्ताको पनि व्यवस्था गर्नु पऱ्यो है। सेरुपात जुङ्गामा दाहिने हात ताउ माया पिँढी सफा गरौँ। मेदै भएर बसिरहेको थियो रातो।
जुङ्गामा दाहिने हातको ताउ, माया आउन ओरा आऊ अनि च्याप्पै हात समाऊ।
अहिले त बेलुकाको टाइम पनि भइसकेको छ। म फेरि अब हस्पिटल जान थालेको छु। हिजो काम भएको छैन, यहाँ मम्मी यहाँ हुनुहुन्छ। अब मम्मी र म हस्पिटल जान्छु, तपाईँहरूलाई अब हस्पिटल गएर भेटौँला। ल है साथीहरू, हामी चाहिँ फाइनली आइसकेका छौँ हस्पिटल सन्चो। हाम्रो मम्मी कहाँ कहाँ हो? अब यहाँ जाउँ। ओइ कत्रो जुम भयो, के भयो साथी? तपाईँहरूको सफल फार्मेसीका त्यहाँ डक्टर त आज नै हुनुहुन्न अरे। अहिले फोन गर्दाखेरि हुनुहुन्छ डक्टर आउनु न, तर जान जान थाल्नुभयो भन्नुहुन्थ्यो। अनि ल ल हामी आउँदैछौँ 10 मिनटमा भनेको, हामी आउनुसम्म डक्टर गइसक्नु भएको रहेछ। अब यहाँ गुराँस फार्मेसी हो, हामी गुराँस फार्मेसी। अब यहाँनिर सोध्न मम्मीले अब यहाँनिर छन् छैनन् रहेछन् भने देखाउनु पऱ्यो, छैनन् भने अब जानु पऱ्यो। डक्टर त छन् तर जो चाहिए स्पेसल त्यो मान्छे नभएपछि अरूसँग के जचाउनु। हाम्रो आमा नि यति बिजी मान्छे, खोइ कहिले एउटा टाइम नमिल्ने, 4 बजी आउने अफिसबाट, अनि कहाँ के भनी साध्यै छैन। फाइनली घर पनि आइयो साथीहरू है। आज पनि काम भएन। मेरो कोठाको हालत हेर्नु नि के हो यो, यस्तो छ यहाँ पुरै हेर्नु होइन। अनि यो चाहिँ मेरो कलेज साइड लाग्छ नि पाइन्ट हो कि है। मेरो यहाँ च्यातिया चाहिँ 2 दिन भइसकेको थियो, अनि च्यातेर सिलाउन भने खोइ यसमा हेर्न सक्नु। म पहिला कुन चाहिँ हो खोज्छु अनि देखाउँछु तपाईँलाई। पुरै टाङ मुनि छ नि यो यस्तोमा क्या तपाईँहरू कहाँ भन्दाखेरि यो यहाँ हुन्छ यस्तो यहाँनिर। ल यस्तै हो साथीहरू है। सो अब के भन्नु, आजलाई यति नै हो। आजको भ्लग अलिक छोटो भयो होला है, आज केही इन्ट्रेस्टिङै भएन। मैले भने घरबाट आएको त्यो हेर्नुपर्छ भनेर बिहानदेखि त्यही पाइप साइप हेऱ्यो बाहिर होइन, सुते सुते भयो, यस्तै भयो आजको भ्लग। सो आजलाई यति नै। यदि तपाईँलाई हाम्रो भ्लग मन पऱ्यो भने please don't forget to do like, share, subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मलाई बाई। कपाल निकाल्नुपर्छ हौ, भोलि मेरो साथीको बिहेमा जान्छु मलाई।